प्रादेशिक समाचार।
यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। बिहार विधानसभा चुनावको पहिलो चरणको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न। साँझ 5 बजेसम्ममा 60% भन्दा अधिक मतदान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा राष्ट्रगीत वन्दे मातरमको 150 वर्ष पूरा भएको अवसरमा एक वर्षे स्मृति उत्सवको उद्घाटन गर्नुहुनेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा बाल बालिकाहरूको विशेष चिकित्सा सेवाको क्षेत्रमा पश्चिम बंगालले उल्लेखनीय सफलता हासिल गरेको बताउनु भएको छ। पश्चिम बंगालमा निर्वाचन आयोगले एसआईआरमा लापरवाही र नियम उल्लंघन गर्ने बीएलओहरू विरूद्ध कड़ा कार्यवाही गरिनेछ भनी बताएको छ। र जीटीएका प्रमुख कार्यपाल अनित थापाले रंगबुल निम्न बुनियादी पाठशाला भवन अनि रंगबुल खेल मैदानमा निर्माण गरिएको पवेलियनको उद्घाटन गर्नुभएको छ। अब समाचार विस्तारसित। बिहार विधानसभा चुनावको पहिलो चरणको मतदान शान्तिपूर्ण ढंगमा सम्पन्न भयो। यस चरणमा 18 जिल्लाका 121 निर्वाचन क्षेत्रहरूमा मतदान भएको छ। साँझ 5 बजेसम्ममा 60% भन्दा बढ़ी मतदान भएको रिपोर्ट प्राप्त भएको छ। यस चरणमा नीतीश कुमार क्याबिनेटका 16 मन्त्रीहरू लगायत बीजेपी नेताहरू तथा उपमुख्यमन्त्री सम्राट चौधरी र विजय कुमार सिन्हा साथै कैयन प्रमुख नेताहरूको राजनैतिक भविष्यको फैसला हुनेछ। आरजेडी नेता एवं महागठबन्धनका मुख्यमन्त्री पदका उम्मेद्वार तेजस्वी प्रसाद यादव पनि चुनाव मैदानमा छन्। देशले राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिक उत्सव मनाइरहेको छ। यो एउटा यस्तो गीत हो जसले कैयन पुस्तालाई एकजुट हुन, अगाडि बढ़न र राष्ट्रको भावनाको उत्सव मनाउन प्रेरित गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मन की बात कार्यक्रममा भन्नुभएको थियो, यदि देशभक्ति शब्दभन्दा माथिको एउटा भावना हो भने वन्दे मातरम त्यो भावनालाई मूर्त रूप दिने गीत हो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा राष्ट्रगीत वन्दे मातरमको 150 वर्ष पूरा भएको अवसरमा एक वर्षे स्मृति उत्सवको उद्घाटन गर्नुहुनेछ। संस्कृति मन्त्रालयले भोलिदेखि आगामी वर्ष 7 नोभेम्बरसम्म चल्ने राष्ट्रव्यापी कार्यक्रमको आयोजना गरिरहेको छ। केन्द्रीय मन्त्रीमण्डलले 1 अक्टोबरको दिन यी समारोहहरूलाई मंजूरी दिएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा बाल बालिकाहरूको विशेष चिकित्सा सेवाको क्षेत्रमा पश्चिम बंगालले उल्लेखनीय सफलता हासिल गरेको बताउनु भएको छ। एक सोशल मीडिया पोस्टमा मुख्यमन्त्रीले राज्य सरकार बाल बालिकाहरूलाई सर्वोत्तम स्वास्थ्य सुविधा उपलब्ध गराउन प्रतिबद्ध रहेको बताउनुभयो। मुख्यमन्त्रीले भन्नुभयो, वर्ष 2013मा शुरू गरिएको शिशु साथी परियोजना यस दिशामा एक प्रभावी पहल हो। अहिलेसम्ममा लगभग 300 करोड़ रूपियाँको व्ययले 63,000 भन्दा अधिक बालबालिकाहरूलाई जन्मजात हृदय रोग, काटिएको ओठ, तालु जस्ता समस्याहरूको लागि निशुल्क उपचार प्रदान गरिएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अभियानको पहिलो चरणको क्रममा बूथ लेभल अफिसर बीएलओले तेस्रो पक्षहरू मार्फत इन्युमरेशन फारम वितरण गरेको गुनासो प्राप्त भएपछि निर्वाचन आयोगले कड़ा अड़ान लिएको छ। यसबारे सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
निर्वाचन आयोगले यस्तो लापरवाही र नियम उल्लंघन गर्ने विरूद्ध कड़ा कार्यवाही गर्ने स्पष्ट पारेको छ। मुख्य निर्वाचन अधिकारी कार्यालयका एक अधिकारी अनुसार केही मामिलामा बीएलओका आफन्तहरूले फरमहरू वितरण गरेको भेटिएको छ, जसको सम्बन्ध स्थानीय राजनीतिक गतिविधिसँग जोडिएका छन्। सूत्रले बताए अनुसार यस्ता धेरै अन्य मामिला बारे गुनासोहरू प्राप्त भएका छन् र जाँच भइरहेको छ। यो पनि प्रकाशमा आएको छ कि केही बीएलओहरू घर घर जानुको सट्टा एउटै स्थानमा बसेर मतदाताहरूलाई फरम लिन आऊ भनिरहेका छन्, जुन आयोगको दिशा निर्देश विरूद्ध हो। यसबारे पनि मुख्य निर्वाचन अधिकारी कार्यालयले बीएलओहरूलाई चेतावनी जारी गरेको छ। ज्ञात रहोस्, राज्यमा एसआईआर प्रक्रिया 4 नोभेम्बरबाट शुरू भएको छ। यो मार्च 2026 सम्म पूरा हुनेछ। मनिष कानु, आकाशवाणी खरसाङ।
मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अभियान अन्तर्गत एनुमरेशन फारम अब अनलाइन पनि उपलब्ध हुनेछ। आज बिहानदेखि मतदाताहरूले निर्वाचन आयोगको आधिकारिक वेबसाइट र मोबाइल एपको माध्यमले फारम डाउनलोड गरी भर्न शुरू गरेका छन्। यसले ती मानिसहरूले राहत पाउनेछन् जो बूथ लेभल अधिकारी बीएलओसित सोझो फारम प्राप्त गर्न असमर्थ छन्। विशेष गरी नोकरी वा अन्य कारणले राज्य बाहिर बस्ने मतदाताहरूलाई राहत प्रदान गर्नेछ। निर्वाचन आयोग अनुसार अनलाइन फारम पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारीको वेबसाइट मार्फत सम्भव हुनेछ। यसबाहेक यो सुविधा आयोगको मोबाइल एप ECINET मा उपलब्ध छ। प्राविधिक गड़बड़ीका कारण यो सुविधा मंगलबार उपलब्ध थिएन, तर फारम आजदेखि अनलाइन उपलब्ध छ। पश्चिम बंगाल राज्यभरि 4 नोभेम्बरदेखि एसआईआर माथि कार्य शुरू भएको छ। यसै क्रममा रंगली रंगलियट खण्ड एवं तकलिङ पेशोक समष्टि क्षेत्रका बूथहरूमा पनि बीएलओहरूद्वारा घर घर गएर मतदाताहरूलाई फारम वितरण गरिरहेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। रंगबुल निम्न बुनियादी पाठशाला भवन अनि रंगबुल खेल मैदानमा निर्माण गरिएको पवेलियनको उद्घाटन जीटीए प्रमुख कार्यपाल अनित थापाले गर्नुभएको छ। सुन्नुहोस् हाम्रा संवाददाताबाट एक रिपोर्ट।
उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख कार्यपाल अनित थापाले भन्नुभयो, हामी कम्ती बोल्छौं तर आफ्नै लयमा काम गरिरहन्छौं। आज त्यही लयमा काम गरे अनुसार रंगबुल निम्न बुनियादी पाठशाला भवन अनि रंगबुल खेल मैदानमा निर्माण गरिएको पेभिलियनको उद्घाटन गरेको छु। हामी कर्मलाई सिद्धान्त मान्नेहरू समाजको उन्नतिको निम्ति गरिएको कार्यलाई आफ्नो उपलब्धि मान्छौं। यस्ता ससाना कार्यहरूले नै एक दिन ठूलो निर्माण हुनेछ। कार्यक्रममा जीटीएका प्रमुख कार्यपाल अनित थापा बाहेक जीटीएका डेपुटी चेयरम्यान एवं क्षेत्रीय सभासद राजेश चौहान, सभासदहरू सतीश पोखरेल, उदय देवान र प्रमुस्कर ब्लोन, सुके खण्डको खण्ड विकास अधिकारी एसआईएईईडी, पंचायत समिति सदस्य, पंचायत प्रधान, पंचायत सदस्यहरू र विभिन्न विद्यालयहरूको शिक्षक शिक्षिकाहरू उपस्थित रहेका थिए। यसैबीच कार्यक्रममा रंगबुल धोत्रे रंगमुख समष्टिको विभिन्न स्थानहरूमा भइरहेको विकास कार्यहरूको विवरणमाथि बनाइएको वृत्तचित्र प्रदर्शन गरिएको थियो। अलिशा खवास, आकाशवाणी खरसाङ।
विगत 4 अक्टोबर 2025 को विनाशकारी पहिरोले पहाड़मा मानवीय साथै पशुधनको पनि व्यापक रूपमा क्षति भएको छ। उक्त प्राकृतिक प्रकोपको चपेटामा पहाड़का धेरै गाईहरूको अकालमा ज्यान गएको छ, जसको कारण गौपालक किसानहरूले आफ्नो सम्पत्ति गुमाएका छन्। यसलाई केन्द्रित गर्दै जनजीवन पुनर्स्थापित गर्ने तथा गौपालक किसानहरूलाई सहयोग गर्ने कदम स्वरूप विक्रम फाउन्डेशन दार्जीलिङले प्राणी सम्पदा विकास विभाग जीटीएको सहयोगमा गौदान प्रकल्प आशा गाई परियोजना अन्तर्गत बिजनबारी क्षेत्रका प्रभावित गौपालकहरूलाई गाई वितरण गरिएको छ। पूर्व सैनिक अर्धसैनिक टर्जमद्वारा आयोजित गोल्ड कप फुटबल टुर्नामेन्टको आजको म्याच एके गान्तोकले जितेको छ। गत आइतबारदेखि भइरहेको टर्जम गोल्ड कप फुटबल टुर्नामेन्ट अन्तर्गत आज भएको म्याच एके गान्तोक र मिक्स अप्स बोइज खरसाङ बीच सम्पन्न भएको थियो, जसमा एके गान्तोकले 1को विरूद्ध 2 गोल गरेर मिक्स अप्स बोइज खरसाङलाई पराजित गर्दै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको हो। बागडोगराको ब्याङडोबी आर्मी क्याम्पबाट एकजना बांग्लादेशी नागरिकलाई पक्राउ गरिएको छ। पक्रा पर्ने व्यक्ति भारतीय पहिचान पत्र अनुसार जलपाईगुड़ीको बासिन्दा हो, तर वास्तवमा ऊ बांग्लादेशको मुन्सीगंज निवासी रहेको थाहा लागेको छ। सूत्र अनुसार आरोपी ब्याङडोबी आर्मी क्याम्प क्षेत्रमा भइरहेको निर्माण कार्यमा सुपरभाइजरको रूपमा काम गरिरहेको थियो। यसै क्रममा हिजो आर्मी क्याम्पमा प्रवेश गर्दै गर्दा आरोपीलाई गल्तीले मोबाइलबाट आफ्नो बांग्लादेशी पहिचान पत्र देखायो। त्यसपछि सेनाले उसलाई पक्राउ गरेको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। बिहार विधानसभा चुनावको पहिलो चरणको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न। साँझ बजेसम्ममा 60% भन्दा अधिक मतदान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा राष्ट्रगीत वन्दे मातरमको 150 वर्ष पूरा भएको अवसरमा एक वर्षीय स्मृति उत्सवको उद्घाटन गर्नुहुनेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा बाल बालिकाहरूको विशेष चिकित्सा सेवाको क्षेत्रमा पश्चिम बंगालले उल्लेखनीय सफलता हासिल गरेको बताउनु भएको छ। पश्चिम बंगालमा निर्वाचन आयोगले एसआईआरमा लापरवाही र नियम उल्लंघन गर्ने बीएलओहरू विरूद्ध कड़ा कार्यवाही गरिनेछ भनी बताएको छ। र जीटीए प्रमुख कार्यपाल अनित थापाले रंगबुल निम्न बुनियादी पाठशाला भवन अनि रंगबुल खेल मैदानमा निर्माण गरिएको पवेलियनको उद्घाटन गर्नुभएको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।